यसलाई अर्को तर्फबाट पनि हेर्न सकिन्छ। जस्तो उनको वित्तीय योजना अनुसार कुमारलाई 6 वर्षमा लगानी दोब्बर बनाउनु छ। यो समय लगानी दोब्बर बनाउन पनि प्रतिशत प्रतिफल कमाउनु पर्छ भन्ने बारेमा उनी जान्न चाहन्छन्। यसका लागि पनि उनले 72 को नियम प्रयोग गर्न सक्छन्। उनले चाहेको समयमा पैसा दोब्बर हुन सक्ने ब्याजदर खोज्न 72लाई वर्षले भाग गर्नुपर्ने हुन्छ। पैसा दोब्बर हुन चाहने ब्याजदर 72 भागा चाहेको वर्ष गर्यो भने पक्कै पनि त्यसको हिसाब किताब आउँछ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरूसँग प्रत्येक बेला वित्तीय स्वतन्त्रता कसरी हामी हुन सक्छौँ अथवा स्वतन्त्रता भएर अगाडि कसरी बढ्न सक्छौँ, यो नि आज निकै महत्त्वका साथ तपाईँहरूसँग सेयर गर्दैछु। आजको यो श्रृङ्खलामा पक्कै पनि नयाँ हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। मनमा लागेका जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोस् र सबैमा सेयर गर्न चाहिँ नबिर्सनुहोस्। आज हामी 72 को नियम के छ यो बारेमा तपाईँहरूसँग सेयर गर्दैछौँ। रुल्स अफ 72 अथवा 72 को नियम। मित्रहरू, आज हामीले यसरी जोडिरहँदा लगानी र व्यवसायमा चाहना राख्नेहरूका लागि एक प्रकारको जिज्ञासा सधैँ नै हुने गर्छ। जस्तो हामीले गरेको लगानीमा कति प्रतिफल आउँछ वा कति समय लगानी फिर्ता हुन्छ वा कति समय हाम्रो पैसा दोब्बर हुन सक्छ। यदि हामीले बैङ्कमा पैसा राख्यौँ भने, झिकेनौँ भने कति वर्षमा हाम्रो पैसा दोब्बर हुन्छ। कतिपय बैङ्कले विभिन्न समय जस्तो 5-6 वर्षमा वा 7 वर्ष वा यस्तै अन्य कुनै निश्चित समयमा निक्षेप दोब्बर हुने योजना ल्याएका विज्ञापनहरू बारम्बार देखिरहेका हुन्छौँ। लगानीमा प्राप्त हुने ब्याजको पनि ब्याज निकाल्दै गयौँ भने हामी हाम्रो लगानी दोब्बर हुने समय निकाल्न सक्छौँ। तर यसरी लगाउन पाउने ब्याज अनि ब्याजको पनि ब्याज निकाल्दै लामो समय लगाएर हिसाब गर्नु निकै दिक्क लाग्दो हुन सक्छ। आधुनिक क्यालकुलेटर तथा अनलाइनमा विकास गरेका अनलाइन वित्तीय क्यालकुलेटर, फाइनेन्सियल क्यालकुलेटरका माध्यमबाट यसको सहजै गणना गर्न सकिन्छ र यो सबैको पहुँच र ज्ञानमा नहुन सक्छ। यस्तै हरेकका मोबाइलमा विकसित गरेका क्यालकुलेटरबाट यसको गणना गर्न सके तापनि प्रयोग गर्ने पर्याप्त ज्ञान नहुन सक्छ। पैसा दोब्बर हुने समयको गणना गर्न सोचेभन्दा धेरै नै सजिलो छ। यसलाई नै 72 को नियम पनि भनिन्छ। कम्पाउन्डिङको सिद्धान्तमा 72 को नियम एक प्रसिद्ध सरल र नियम हो, जसले हामीलाई एक निश्चित ब्याजदर र प्रतिफलको आधारमा हाम्रो पुँजी वा लगानी वा बचत दोब्बर हुने समयको अनुमान गर्न मद्दत पुर्याउँछ। यस नियमअनुसार हामीले जुन ब्याजदर प्राप्त गर्दछौँ, यस ब्याजदरमा हाम्रो पुँजी दोब्बर हुन कति समय लाग्छ भन्ने कुराले यसले अनुमान गर्दछ। 72 को नियमअनुसार कुनै निश्चित ब्याजदरमा हामी पुँजी डबल हुने समय 72लाई उक्त ब्याजले भाग गरेर प्राप्त गर्न सकिन्छ। सामान्य अर्थमा लगानी पाउने प्रतिफल ब्याजदरले 72लाई भाग गर्यौँ भने लगानी दोब्बर हुन समय लाग्ने वर्ष आउँछ। यो लगानी दोब्बर हुन समय लाग्ने धेरै नै नजिकको वर्ष हुनेछ। मानौँ हाम्रो नजिक लगानीले वार्षिक 8% ब्याज प्राप्त गर्छ भने वार्षिक 8%का दरले ब्याज प्राप्त गर्दा हाम्रो पैसा लगानी दोब्बर हुन अनुमानित 9 72 भागा 8 वर्ष लाग्छ। तर वास्तविक वर्ष भने 9.0065 वर्ष हुन्छ। यस्तै 12% ब्याज पाउने हो भने 6 वर्ष 18%मा 4 वर्षमा हाम्रो पैसा दोब्बर हुन्छ। हामी जति उच्च ब्याजदरमा पाउँछौँ त्यति नै चाँडो हाम्रो पैसा दोब्बर हुन्छ। उदाहरणका लागि हामीले 1000 रुपियाँ ब्याङ्कमा राख्यौँ भने, झिकेनौँ भने 8% ब्याज पाउँदा 9 वर्षमा दोब्बर र 2000 रुपियाँ हुन्छ भने सोही ब्याजदरमा 2000 रुपियाँ दोब्बर हुन अर्को 9 वर्ष लाग्छ। सूत्र के हो भने मित्रहरू, दोस्रो पैसा दोब्बर हुन लाग्ने समय 72 भागा ब्याजदर हो। कहिलेकाहीँ हामीसँग यस्तै अर्को जिज्ञासा पनि हुन सक्छ, हामीले हाम्रो जीवन कतिपटक हाम्रो पैसालाई दोब्बर पाउन सक्छौँ होला। यही प्रश्नको उत्तर हाम्रो उमेर र प्रतिफल ब्याज दरमा भर पर्छ। यो सर्दै जाने हो भने जीवनभरमा कतिपटक हाम्रो पैसालाई दोब्बर बनाउन सक्छौँ भन्ने अनुमानित तथ्याङ्क पनि पत्ता लगाउन सक्छौँ। यो अनुमानित समय वार्षिक कम्पाउन्ड वार्षिक रूपमा ब्याज प्राप्त हुने योजनालाई नै आधार मान्दा आउने समय हो। यदि हाम्रो लगानी मासिक, त्रैमासिक, अर्धवार्षिक कम्पाउन्ड हुन्छ भने दोब्बर हुन लाग्ने समय अनुमान गरेभन्दा धेरै नै चाँडो हुन्छ। चाहेको ब्याजदरको अनुमान यस्तै यसलाई अर्को तर्फबाट पनि हेर्न सकिन्छ। जस्तो उनको वित्तीय योजना अनुसार कुमारलाई 6 वर्षमा लगानी दोब्बर बनाउनु छ। यो समयमा लगानी दोब्बर बनाउन कति प्रतिशत प्रतिफल कमाउनु पर्छ भन्ने बारे उनी जान्न चाहन्छन्। यसका लागि उनले 72को नियमको प्रयोग गर्न सक्छन्। उनले चाहेको समयमा पैसा दोब्बर हुन सक्ने ब्याजदर खोज्न 72लाई वर्षले भाग गर्नुपर्ने हुन्छ। पैसा दोब्बर हुन चाहने ब्याजदर 72% चाहेको वर्ष यो समीकरण अनुसार कुमारले यदि 6 वर्षमा लाग्ने पैसा वा लगानी दोब्बर बनाउन चाहेको हो भने बचत लगानी वा कम्तीमा पनि 12% 72 भागा 6 ब्याज प्राप्त गर्नुपर्छ। यो ब्याज पाउन सक्यो भने उनले चाहेको समयमा लगानी दोब्बर हुन सक्छ। 6 वर्षमा लगानी दोब्बर हुने दर थाहा पाइसकेपछि यही अनुसार उनले विभिन्न बैंक तथा वित्तीय संस्थाले प्रस्ताव गरेको ब्याजदरको अध्ययन गर्न सक्छन्। यदि विभिन्न बैंकमा गई ब्याजदर बार्गेनिङ पनि गर्न सक्छन्, तर ब्याजदरको मूल्य र वित्तीय संस्थाको छनौट गर्दा गर्दा जोखिमको मूल्याङ्कन भने बिर्सनु हुँदैन। जस्तो हामीले राखेको बचत डुब्ने सम्भावनाको जोखिम सहकारीमा सबैभन्दा बढी हुने गर्छ। यसभन्दा अलिक कम वित्त कम्पनी, त्यसपछि कम विकास बैंक र त्योभन्दा पनि कम वाणिज्य ब्याङ्कमा हुने गर्छ। 72को नियमको महत्त्व सरलता। यस नियमको प्रयोग सरल र छिटो हुने भएकाले वित्तीय योजना बनाउन लगानीको निर्णय लिन सजिलो हुन्छ। वृद्धिको अनुमान। यस नियमले हामीलाई एक निश्चित ब्याजदर प्रतिफलमा हाम्रो पुँजी कति समय दोब्बर हुनेछ भनेर छिटो अनुमान गर्न मद्दत पुर्याउँछ। साक्षरता र वित्तीय योजना। यो नियम वित्तीय साक्षरता बढाउन र लगानीको लामो अवधिको अवसर बुझ्न महत्त्वपूर्ण छ। अन्तमा 72को नियमले ब्याजदर प्रतिफल र समय बीचको सम्बन्धलाई सरल र स्पष्ट बनाउँछ। यो वित्तीय निर्णयहरूमा मद्दत पुर्याउन भविष्यको लगानी योजना बनाउनका लागि एउटा महत्त्वपूर्ण उपकरण हो। मित्रहरू, अब लागौँ पैसा कसरी बढ्छ अथवा how to does money grow. Grow हामी कसरी गर्ने त अथवा कसरी बढाउने त, आउनुहोस् लागौँ थोरै यसको बारेमा चर्चा गरौँ। हामी वित्तीय रूपमा स्वतन्त्र हुन बचत, ब्याज र कम्पाउन्डिङका बारेमा बुझ्न आवश्यक छ। हामीले नियमित पैसा बचत गर्दै जाँदा विभिन्न ब्याजदरमा निश्चित समयपछि हामीसँग कति पैसा हुन्छ भन्ने विभिन्न टेबलमा तल देखाइएको छ। यदि तपाईँको पनि कुनै लक्ष्य जस्तो छ 30 वर्षमा करोडपति बन्ने, यदि हामीले नियमित 200 रुपियाँ दैनिक बचत गऱ्यौँ र वार्षिक 10% प्रतिफलसहित मासिक कम्पाउन्ड भयो भने यो सम्भव छ, जुन तलको टेबलमा देखाइएको छ। दैनिक 5 रुपियाँ बचत गर्दा मासिक ब्याज प्राप्त हुँदा समयावधि एक वर्षको 1825 हुन्छ भने त्यसै गरी 1841 रुपियाँ 83 पैसा हुन्छ भने 1858 रुपियाँ 89 पैसा छ भने 7% ब्याजले, त्यसै गरी 10% ब्याजले चाहिँ 1864 84 पैसा हुने गर्छ। मित्रहरू, एक वर्षको समयावधि यसो हुन्छ भने दैनिक 5 रुपियाँ बचत गर्दा जुन मासिक ब्याज दर यसो हुने भएको हुनाले 5 वर्षमा 9000 0%मा ब्याज हुँदो रहेछ भने त्यसै गरी 5% ब्याजले चाहिँ 10,200 रुपियाँ हुँदो रहेछ भने 7% ब्याजमा 10,738 रुपियाँ हुने रहेछ भने त्यसै गरी 10 वर्षमा हामीलाई 11,615 रुपियाँ 56 पैसा हुँदो रहेछ। हो, हामीले यसरी दैनिक 5 रुपियाँ बचत गर्दा यस्तो यति रुपियाँ हुन्छ भने दैनिक 10 रुपियाँ बचत गर्दा मासिक ब्याज दर ब्याज प्राप्त हुँदा कति हुँदो रहेछ त? लाउनु समयावधि एक वर्ष 10 रुपियाँ जम्मा गर्दा 3,650 रुपियाँ हुँदो रहेछ, किनभने 0% ब्याजमा भने 5 वर्षमा चाहिँ 3,683 रुपियाँ 66 पैसा हुँदो रहेछ 5% ब्याजमा, जुन 10 रुपियाँ जम्मा गर्दा भने 7% ब्याजमा चाहिँ 3,717 रुपियाँ 78 पैसा हुँदो रहेछ र त्यसै गरी 10% ब्याजमा चाहिँ 3,669 रुपियाँ 67 पैसा 10% ब्याजले हुँदो रहेछ। हेर्नुहोस्, त्यसो भएको हुनाले दैनिक 20 रुपियाँ बचत गर्दा मासिक रुपियाँ जुन मासिक ब्याज प्राप्त हुँदा समयावधि जुन एक वर्षको राख्यो भने 0% ब्याजमा चाहिँ 7300 रुपियाँ हुँदो रहेछ भने 5% ब्याजमा हामीले कति पाउँछौँ त भने हामीले 5% ब्याजमा 7,337 रुपियाँ पाउँदा रहेछौँ। हेर्नुहोस्, त्यसो भएको हुनाले 7% ब्याजमा 7,435 रुपियाँ 55 रुपियाँ पाउँदो रहेछ, 55 पैसा पाउँदो रहेछौँ भने 10% ब्याजमा चाहिँ 7,539 रुपियाँ 34 पैसा यसरी पाउँदो रहेछौँ। त्यसै गरी दैनिक चाहिँ 50 रुपियाँ बचत गर्दा मासिक ब्याज प्राप्त हुँदा समयावधि एक वर्ष 0% ब्याजमा 18,250 रुपियाँ पाउँदा रहेछौँ भने 5% ब्याजमा 18,418 रुपियाँ 28 पैसा पाइँदो रहेछ। त्यसै गरी 7% ब्याजमा चाहिँ 18,588 रुपियाँ 88 पैसा पाइँदो रहेछ भने 10% ब्याजमा 18,848 रुपियाँ 35 पैसा पाइँदो रहेछ। हो, यो यसरी जोडिरहँदाखेरि दैनिक 100 रुपियाँ बचत गर्दा मासिक ब्याज प्राप्त हुँदा कति हुँदो रहेछ त भन्दा समयावधि एक वर्षको राखियो भने 36,500 रुपियाँ चाहिँ के हुने रहेछ, 100 रुपियाँ बचत गर्दा हेर्नुहोस् दैनिक त्यसरी पाइँदो रहेछ भने त्यसै गरी हामीले 5% ब्याजमा चाहिँ 36,836 रुपियाँ चाहिँ हामी यसरी पाउँदो रहेछौँ 5% ब्याजमा। त्यसै गरी 7% ब्याजमा चाहिँ 37,177 रुपियाँ 75 पैसा हामी यसरी पाउँदो रहेछौँ। 10% ब्याजमा चाहिँ 37,696.77.8428 पैसा हामी यसरी पाउँदो रहेछौँ। हो मित्रहरू, आज मैले यसरी यो ब्याजदर जोडिरहँदा यति चाहिँ हामी पाउँदा रहेछौँ भन्ने कुरा तपाईँहरूसँग सेयर गरेँ। हो, यसरी हामीलाई यसरी ग्रो गर्न सकिँदो रहेछ। हेर्नुहोस्, यसरी ग्रो गर्न सकियो भने अथवा पैसा यसरी बढाउन सकिन्छ अथवा बढ्छ भन्ने कुराहरू यसरी जोड्यौँ। हो, 50 वर्षमा निवृत्त अथवा रिटायर एट 15 इयर्सको कुराहरू हेरौँ है त। हामी वित्तीय रूपमा स्वतन्त्र हुन कति पैसा आवश्यक पर्छ यसको गणना गर्न सकियो भने यसको आधारहरू हामीले चाहेको समयमा निवृत्त हुन अहिलेबाट कति पैसा बचत गर्नुपर्छ भन्ने गणना पनि गर्न सक्छौँ। जस्तो एकजना शुभेच्छुकले आफ्नो जिज्ञासा यसरी राखेका छन्, म अहिले 25 वर्षको भएँ, म 50 वर्षको हुँदा रिटायर्ड हुन चाहन्छु, त्यसपछि मलाई मासिक 1 लाख रुपियाँ 100 वर्षको उमेर हुन्जेलसम्म चाहिन्छ। यसको लागि मैले 25देखि 50 वर्ष पुगुन्जेल वार्षिक कति बचत गर्नुपर्छ? उहाँको प्रश्नको जवाबको लागि दुईवटा चरणमा विभिन्न ब्याज वा लगानीको प्रतिफल दरलाई आधार मानेर गणना गर्नुपर्ने हुन्छ। जस्तो 25देखि 50 वर्ष र 50देखि 100 वर्ष, 50देखि 100 वर्ष चाहिने रकम 50औं वर्षमा कति हुन सक्छ भनेर त्यसबेला वर्तमान मूल्य गणना गर्नुपर्ने हुन्छ र त्यो रकम पुग्न आजबाट 50 वर्षसम्म प्रत्येक वर्ष कति जम्मा गर्दै जानुपर्छ भनेर गणना गरिन्छ। त्यो प्रश्नमा बचत गर्नुपर्ने रकमलाई ब्याजदरले धेरै नै प्रभाव गरेको हुन्छ। जति धेरै ब्याज त्यति नै धेरै रकम आवश्यक हुन्छ भने जति कम ब्याज त्यति नै बढी रकम आवश्यक हुन्छ। यदि रकम बचत वा लगानी गरेको रकममा विभिन्न दर जस्तो 5, 7, 8, 10, 12, 10% प्रतिफल प्राप्त हुन्छ भने अवस्था यस्तो हुन सक्छ। मुद्रा स्फीतिको बिनाको अवस्था के हुन सक्छ? प्रतिफल जुन दर चाहिँ 5%का हिसाबले जाँदा वार्षिक बचत रु 25देखि 50 वर्षसम्मको रकम कति हुँदो रहेछ त भन्दा हामी 4,59,007 रुपियाँ 80 पैसा हुँदो रहेछ। हेर्नुहोस्, सेवानिवृत्त 50 वर्षमा आवश्यक रकम चाहिँ 2,19,000 2,19,07,110 रुपियाँ 55 पैसा हुन जाँदो रहेछ। हेर्नुहोस्, हो, त्यसो भन्नाले जुन प्रतिफल दर चाहिँ हामीले यसरी हेरिरहँदाखेरि 12% चाहिँ प्रतिफल दर छ भने वार्षिक बचत चाहिँ 25देखि 50 वर्षमा हामीले 74,740 रुपियाँ 19 पैसा चाहिँ हामीले जम्मा गर्नुपर्ने रहेछ भने यो सेवानिवृत्त वर्षमा चाहिँ आवश्यक रकम चाहिँ कति 79 करोड 65 हजार जुन 398 रुपियाँ 19 पैसा चाहिँ जम्मा हुँदो रहेछ। यसरी हामी जान सक्छौँ भने मुद्रास्फीतिको अवस्था 55 मुद्रास्फीति महँगी दर समावेश गर्दा प्रतिफल दर चाहिँ 5% हुन्छ भने वार्षिक बचत रु 25देखि 50 वर्षमा 15,54,363.33 छ भने सेवानिवृत्त आवश्यक रकम चाहिँ 7,41,000 7,41,85,252 रुपियाँ 06 पैसा चाहिँ हामीले यसरी जोड्न सकिँदो रहेछ मित्रहरू। हो, त्यसो भएको हुनाले हामी यसरी जोडिरहँदाखेरि मुद्रास्फीतिको अवस्था चाहिँ 7% मुद्रास्फीति महँगी दर सहित गणना गर्दा प्रति दर 5%को हिसाबले जोड्दा 25देखि 50 वर्षमा 24,91,233 जुन पैसा हुन्छ भने हामीले सेवानिवृत्त आवश्यक रकम चाहिँ 11 करोड 88 हजार 88,99,400 रुपियाँ चाहिँ सेवानिवृत्तको बेला पाइन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले विश्लेषण के हो भने मुद्रास्फीति बिनाको अवस्था प्रतिफल दर जति बढी छ वार्षिक बचतको आवश्यकता त्यति नै कम छ। उदाहरणको लागि 5 प्रतिफल दरमा रु 4,59,007 रुपियाँ बचत गर्नुपर्छ, जबकि 12%मा मात्र रु 54,740 बचत गरे पुग्छ भने। दुईमा मुद्रास्फीतिको सहितको अवस्था चाहिँ मुद्रास्फीतिले जीवनयापनको लागतलाई उल्लेखनीय रूपमा बढाउँछ। 5% प्रतिफल दर र 5% मुद्रास्फीतिमा वार्षिक बचत रु 15,54,363 आवश्यक पर्छ, जुन मुद्रास्फीतिको बचतको 3 गुणा बढी। उच्च प्रतिफल दर 10% माइनस 20%मा वार्षिक बचतको बोझ धेरै कम हुन्छ। मुद्रास्फीतिको असर 7% मुद्रास्फीतिमा आवश्यक रकम 5% मुद्रास्फीतिको तुलनामा झन् धेरै वृद्धि हुन्छ। उच्च प्रतिफल दरको महत्त्व र उच्च प्रतिफल दर जस्तै 10%, 11%, 12%ले वार्षिक बचत गर्नुपर्ने रकमलाई उल्लेखनीय रूपमा घटाउँछ। लामो अवधिको अवसर र मुद्रास्फीति दर र प्रतिफल दरको सही तालमेलको वित्तीय योजनाको प्रभावकारी बनाउन सकिन्छ। तिनमा रणनीति चाहिँ मुद्रास्फीतिको प्रभावलाई ध्यानमा राखी तपाईँले उच्च प्रतिफल दरका विकल्पहरू जस्तै इक्विटी, म्युचुअल फन्ड र दीर्घकालीन लगानी योजनाहरू रोज्नुपर्छ। जुन यसरी जोखिम व्यवस्थापन र विविधीकरण डिप्रेसन महत्त्वपूर्ण हुनेछ। मुद्रास्फीतिबाट जोगिन दीर्घकालीन योजनाहरू मुद्रास्फीतिभन्दा बढी प्रतिफल दिन सक्ने उपकरणहरू लगानी गर्न आवश्यक छ। मित्रहरू, यो हामीले यसरी जोड्यौँ भने अहिले नै रिटायर हुन रिटायरिङ नाउका कुरालाई हामीले थोरै ध्यान दियौँ है त। चाँडै रिटायर सेवानिवृत्त कसरी हुन सकिन्छ भन्ने गफ चलिरहेको थियो। सँगै रहेका साथीले सोधे, म अहिले नै रिटायर हुन चाहे कसरी र कति पैसा भए पुग्छ रविन्द्रजी भनेर एकजना व्यक्तिले सोध्छन्। प्रश्न आम मानिसको पनि थियो जो छिटै रिटायर भएर नियमित काम छाड्न र संसार घुम्न चाहन्छन् भने उनको प्रश्न सुन्दा उत्तर सजिलो जस्तो लाग्थ्यो, तर गणना यति सजिलो थिएन। यद्यपि मैले उत्तर निकाल्ने प्रयास गरेँ, जुन हामी सबैका लागि उदाहरण हुन सक्छ। रिटायर हुने भन्नासाथ तीनवटा विकल्पहरू हुन्छन्। पहिलो, सरकारले तोकेको उमेरपछि मात्र काम छाड्नु, सरकारी भत्ता पेन्सन लिन सुरु गर्नु। जस्तो क्यानाडामा 65 वर्ष पुगेपछि उमेरका हिसाबले रिटायर भइन्छ। यस्तै कतिपय ठाउँमा काम गरेको अवधिको उमेर हदका कारण आधारमा पनि रिटायर भइन्छ। जस्तो काम सुरु गरेको 20 वर्ष वा 25 वर्षमा, 30 वर्षमा आदिमा काम रिटायर हुने हुन्छ। उमेर हदका हिसाबले 60 वर्ष पुगेपछि रिटायर हुने आदि हुन्छ। अर्को महत्त्वपूर्ण तरिका र आधार भनेको आम्दानीमा कमाइका आधारमा रिटायर हुनु हो, जसमा कुनै उमेर वा कामको अवधिको पाबन्दी रहँदैन। यो विकल्प काम नगरे पनि आफूलाई आवश्यक पर्ने पैसा नियमित आउने स्रोत बनिसकेपछि काम गर्न छाड्ने सोच बनाएर रिटायर हुने गरिन्छ। यसरी काम नगरे पनि पैसाको समस्या नहुने अवस्था रिटायर हुनलाई फाइनेन्सियल फ्रिडम भन्ने गरिन्छ, जुन आम मानिसको चाहना हुने गर्छ। जस्तो खर्चको लागि हामीलाई बिहानको 3 लाख रुपियाँ आवश्यक हुन्छ। यदि कतै काम नगरी वा संसार घुमिरहँदा पनि यो 3 लाख आइरहने स्रोत छन् भने हामी जुनसुकै बेला पनि नियमित काम गर्न छोडिदिन सक्छौँ। नियमित काम भन्नाले हामीले गरिरहेको कामलाई जनाउँछ। जस्तो जागिर गर्नु, नियमित रूपमा पसलको सटर खोल्नु र व्यवसाय गर्नु, स्वरोजगार व्यवसाय गर्नु, खेती किसानी गर्नु आदि। यी मित्रको प्रश्नको जवाबको लागि सरकारले तोकेको रिटायरमेन्ट वर्ष वा काम गरेको अवधिका आधारमा रिटायरमेन्ट हुने कुरा थिएन। उनी हरेक महिना चाहेको पैसाको पर्याप्त स्रोत वा आम्दानीको आधारमा रिटायर हुन चाहन्थे। उनको रिटायरमेन्टका लागि आवश्यक पर्ने पैसा र त्यसको स्रोतका लागि मैले उनीसँग बसेर केही आवश्यक सूचना लिनुपर्ने हुन्थ्यो, जसका लागि हामीले हरेक महिना चाहिने अनुमानित रकम निर्धारण गर्नका लागि आवश्यक खर्चको सूची बनायौँ। जस्तै आम्दानीका स्रोत भएको सम्पत्तिको सूची पनि तयार पार्यौँ, किनकि भएको सम्पत्तिलाई सही तरिकाले उपयोग गर्न सकिएमा काम नगरे पनि हामीलाई आवश्यक पर्ने पर्याप्त रकम पुग्न सक्छ। हरेक महिना चाहिने खर्चको सूचीमा हामीले न्यूनतम र अधिकतमको सीमा निर्धारण गर्यौँ, जसमा उसलाई न्यूनतम 1,50,000 देखि अधिकतम 2 लाख रुपियाँले पुग्ने गरी देखियो। हरेक महिना चाहिने खर्चको रकम व्यक्ति अनुसार फरक पर्न जान्छ। कसैलाई योभन्दा बढी चाहिएमा कसैलाई कमले पनि पुग्ला। 50 वर्ष पुग्दै गरेका ती साथीहरूका लागि तय गर्नै पनि अर्को महत्त्वपूर्ण कुरा थियो, अनुमानित बाँकी आय। अरूलाई हामी लाइफ एक्सपेक्टेन्सी पनि भन्छौँ। परिवारमा अग्रजहरूको औसत आयु र बिमा समितिले तयार पारेको तालिकाका आधारमा हामीले 90 वर्षको अनुमानित आयुलाई आधार मान्ने निधो गऱ्यौँ। यसको आधारमा 50 वर्ष उमेर पुगेका उनीहरूको बाँकी 40 वर्षका लागि प्रत्येक महिना 2 लाख रुपियाँ आम्दानी चाहिन्थ्यो। हरेक वर्ष पुग्ने वस्तुको मूल्य मुद्रास्फीतिका कारण बाँकी 40 वर्ष प्रत्येक महिना 2 लाख रुपियाँले नपुग्न सक्छ र प्रत्येक वर्षको आम्दानी मुद्रास्फीति अनुसार नै बढ्दै जानुपर्छ।
तर गणनालाई केही सजिलो बनाउनका लागि मुद्रास्फीतिका कारण बढ्ने खर्चलाई समावेश नगरी बाँचुन्जेल समान रकम प्रति महिना 2 लाख रुपियाँका आधारमा रिटायर हुने एउटा आधार तय गर्यौं। मुद्रास्फीतिको गणना अर्को कुनै लेखमा उल्लेख गर्नु पर्ने हुन्छ। प्रत्येक महिना एकजनालाई कति रकम चाहिने हो, व्यक्तिको उमेर, बसोबास गर्ने स्थान जस्तै सहर वा गाउँ, पारिवारिक अवस्था, परिवारका सदस्य, बच्चा आदि कुराले फरक पार्छ। हरेक महिना 2 लाख रुपियाँका दरले आवश्यक पर्ने रकम लगानी वा अन्य कुनै स्रोतबाट निष्क्रिय प्यासिभ आम्दानीका रूपमा आउने भए सोही अनुसार निरन्तर आम्दानी लिएर काम गर्न छोड्न सकिन्छ। जस्तो सेयरमा गरिएको लगानीबाट प्राप्त लाभांश, ऋण पत्र, मुद्दती निक्षेपमा प्राप्त ब्याज र घर भाडा आदि। यी सबै स्रोतहरू छैनन् भने कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोषबाट प्राप्त रकम भएको जग्गा वा घर वा अन्य सम्पत्ति बिक्री गरेर प्राप्त रकमलाई नियमित आयमा परिणत गरेर पनि आम्दानीको स्रोत बनाउन सकिन्छ। यसरी बनाइएको नियमित आम्दानीलाई वार्षिक एन्युटी पनि भनिन्छ। समान रकम एउटा निश्चित अवधिमा हरेक हप्ता र महिना वा त्रैमासिक वा अर्धवार्षिक वा वार्षिक रूपमा प्राप्त गर्न जान्छौँ भने त्यसलाई इक्विटी भनिन्छ। जस्तो हरेक महिना 2 लाख रुपियाँका दरले एउटा निश्चित समयसम्म नियमित पैसा प्राप्त हुन्छ भने यो एन्युटी हो। हरेक महिना पैसा पाउन वा लिनका लागि हामीले निश्चित रुपियाँ आजैदेखि लगानी गर्नुपर्ने हुन्छ। नियमित आम्दानी सामान्यतया बिमा कम्पनी मार्फत लिन सकिन्छ। पछिल्लो समय नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोषले पनि यस्तो अवसर प्रदान गरेको पाइन्छ। निश्चित समयमा वा जीवनभर हामीलाई आवश्यक पर्ने नियमित रकमका लागि आज नै हामीले यस्ता संस्थाका निश्चित रकम जम्मा गर्नुपर्ने हुन्छ। कति रकम आजै जम्मा गर्दा हामीले चाहेको रकम जीवनभर वा तोकिएको अवधिभर प्राप्त गर्न सकिन्छ भन्ने महत्त्वपूर्ण प्रश्न हुन्छ। हामीले चाहे अनुसारको रकम पाउन ती संस्थामा कति रकम एकमुष्ट जम्मा गर्ने भन्ने ब्याजदरले निर्धारण गर्छ। ब्याजदर जति बढी भयो त्यति नै कम रकम आज जम्मा गरेको चाहेको नियमित आम्दानी प्राप्त गर्न सकिन्छ। त्यस्तै ब्याजदर जति कम भयो त्यति नै बढी रकम आज एकमुष्ट रूपमा जम्मा गर्नुपर्ने हुन्छ। प्रश्न गर्ने मित्रको लागि 40 वर्ष 480 महिनासम्म प्रत्येक महिना 2 लाखका दरले नियमित पैसा चाहिएको छ र हरेक 40 वर्षमा उसलाई कुल 9 करोड 60 लाख अथवा 480 गुणा इन्टु 2 लाख आवश्यक पर्ने भएको देखिन्छ। तर पुरै यो रकम हामीले पहिले नै वित्तीय संस्थामा जम्मा गरेर नियमित आम्दानी लिने भन्ने हुँदैन। योभन्दा धेरै कम रकम जम्मा गरेर पनि हामी हरेक महिना 40 वर्षसम्म आर्थिक 2 लाख रुपियाँ लिन सक्छौँ, जुन 40 वर्षमा चाहिने पैसालाई बैङ्कले दिने ब्याजदरले आजको मूल्य प्रेजेन्ट भ्यालु वा परिणत गरेर निकालिन्छ। बाँकी वर्ष बाँकी अनुमानित आयु बराबर 40 वर्ष, कुल महिना 40 इन्टु 12 480, हरेक महिना चाहिने रकम 2 लाख रुपियाँ प्राप्त गर्न सकिने वार्षिक ब्याजदर बराबर 8%, 8 बाई 12 बराबर 0.66667 मासिक ब्याजदर हुने गर्छ। मित्रहरू, आजको यो श्रृङ्खलामा मैले तपाईँसँग जोडेको कुरा कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रिया त पक्कै पनि पाउनेछु। मित्रहरू, मैले तपाईँसँग भन्नै पर्छ, वार्षिक ब्याजदर प्रतिशत चाहिँ मासिक 2 लाख लिएर आजै रिटायर हुन आवश्यक रकम चाहिँ 7 मा 32,000 हुन्छ भने 32 लाख 10 हजार 32 करोड 10 लाख 10 करोड रुपियाँ हुन्छ भने हामी यसरी जान्छौँ भने मासिक 1 लाख लिएर आजै रिटायर हुन आवश्यक हुने मान्छेहरू चाहिँ 16 करोड 10 लाख हुने गर्दछ भने त्यसै गरी यो शर्तमा वित्तीय संस्थामा पैसा राखेर हरेक महिना नियमित 2 लाख पैसा लिनको लागि 2 करोड 67 लाख रुपियाँ तत्काल आवश्यक पर्छ। यसको अर्थ वित्तीय संस्थाले प्रति 8% ब्याज दिने हो भने बैङ्क वा बिमा कम्पनीमा अहिले 2 करोड 87 लाख रुपियाँ जम्मा गरेर 40 वर्षमा हरेक महिना 2 लाख रुपियाँ प्राप्त गर्न सकिने गरी सम्झौता गर्न सकिन्छ। यदि ब्याजदर 7% हो भने सोही रकम प्रत्येक महिना प्राप्त गर्न अहिले 3 करोड 21 लाख चाहिन्छ। 10% ब्याज प्राप्त गर्ने हो भने 2 करोड 35 लाख र 11% ब्याजमा 2 करोड 15 लाख मात्र भए रिटायर हुन सकिन्छ। यदि महिनाको 1 लाखले पुग्ने भए आज चाहिने एकमुष्ट रकम अझ कम हुन जान्छ। ब्याजदर बढेको समयमा यस प्रकारले सम्झौता गर्न सकिएमा कम रकम जम्मा गरेर पनि नियमित रूपमा बढी रकम प्राप्त गर्न सकिन्छ। यसरी गरिएको सम्झौता अपरिवर्तनीय हुने गर्छ। वित्तीय संस्थामा यसरी सम्झौता गरेर नियमित रकम लिने हो भने 40 वर्षको अन्तमा खातामा कुनै पनि रकम बाँकी रहँदैन। यदि 90 वर्षभन्दा बढी समय बाँच्यौँ भने त्यसपछिका लागि आम्दानीको अर्को स्रोत तय गर्नुपर्ने हुन्छ। मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हस्, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।